हुन्छ। यस काठमाडौँ लिभिङ स्टोन मण्डलीका पास्टर अगुवाजनहरू साथै सम्पूर्ण विश्वासीजनहरूमा म आजको यो सङ्गतिको वक्ताको तर्फबाट येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। फेरि पनि परमेश्वरको जीवित वचन बोल्नको लागि यो समय दिनुभएको छ। हाम्रो चर्च बोर्डलाई धेरै धन्यवाद भन्न चाहन्छु कि परमेश्वरको जीवित वचन यहाँनिर प्रस्तुत गर्नलाई यो समय दिनुभएको छ। हुन्छ, म सबैजनालाई अनुरोध गर्न चाहन्छु यो समय एफिसीको पत्रलाई पल्टाउनको लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। एफिसीको पत्र जुन चाहिँ पावलले लेख्नुभएको 2 अध्यायलाई 2 को हामी 1 देखि 10 सम्मलाई आज हामी हेर्नेछौँ र परमेश्वरको वचनबाट हामी सुन्नेछौँ, बुझ्नेछौँ, गहिरिएर जाने हामी कोसिस गर्नेछौँ। तयार हुनुहुन्छ? आमेन। तयार हुनुहुन्छ? आमेन। हामी तयार हुनुपर्छ। हर समय हर पल हामी समयमा परमेश्वरको जीवित वचन सुन्न अनि भन्नलाई हामी हिचकिचाउनु हुँदैन, हामी तयार हुनु पर्दछ। यो पत्र चाहिँ विशेष गरेर यहुदी हैन अनि अन्य जाति अनि हामी सबैको निम्ति लेखेको एउटा पत्र हो। विशेष गरेर अरू पत्रहरूमा हामीले हेऱ्यौँ भने व्यक्तिगत रूपमा पठाइएको पत्रहरू हामी पाउँछौँ हैन, तर यो एफिसीको पत्र चाहिँ विशेष गरेर मण्डली अनि धेरै थुप्रै वरिपरिका मण्डलीहरूलाई पनि पठाइएको हो भनेर विशेष गरेर अनुमान गर्न सकिन्छ है। र यो विशेष गरेर अहिलेको आधुनिक समयमा त्यति बेला रोम भनिन्थ्यो हैन, यति बेला इटालीको राजधानी अहिले हाल अहिले भनेर हामी चिन्छौँ। र विशेष गरेर यो पनि हामी सबैलाई थाहा छ पावलले विशेष गरेर कुन अवस्थामा लेख्नु भएको भन्ने कुरा। हामी झ्यालखानामा हुँदाखेरि धेरै दुःख कष्ट भोगिरहेको बेला हैन, पीडामा हुँदाखेरि विशेष गरेर एफिसीका मण्डलीहरूलाई लेखेको कुरा। र यो एफिसस चाहिँ विशेष गरेर एउटा मुख्य सहर थियो अनि त्यो मुख्य सहरमा धेरै किसिमका व्यक्तिहरू मानिसहरू थिए आवत जावत गर्ने हैन। त्यो एउटा राजधानी जस्तो एउटा प्रसिद्ध सहर, प्रख्यात सहर भएको कारणले गर्दाखेरि र यो पत्र चाहिँ विशेष गरेर 60-61 इस्वी सम्बततिर लेखेको। र योभन्दा अगाडि चाहिँ विशेष गरेर यो एफिससमा चाहिँ पावलले 53 देखि 55 इस्वी सम्बततिर परमेश्वरको सुसमाचार चाहिँ अन्य जाति, यहुदी अन्य जाति सबैको निम्ति उसले सुसमाचारहरू सुनाइरहेको थियो। त्यो पनि विभिन्न विद्यालयहरूमा हामीले परिचयहरूतिर हामी हेर्न सक्छौँ है। र उहाँले चाहिँ 53 देखि 55 भित्र चाहिँ मण्डली उसले पावलले चाहिँ स्थापना गर्नुभएको कुरा हामी हेर्न सक्छौँ है। र यी कुराहरू भन्दै गर्दाखेरि यहाँनिर अघिल्लो अध्यायतिर हामीले हेऱ्यौँ भने विशेष गरेर उहाँको त्यो अनुग्रहले हैन, उहाँको अनुग्रहको अनुसार चाहिँ ख्रीष्टको रगतले आज हामी उद्धार अनि मुक्ति पाएका छौँ र हाम्रो पापहरू क्षमा पाएका छौँ र उहाँले हाम्रो जीवनमा उहाँको आफ्नो इच्छाहरू पुरा गर्नुहुन्छ हैन। उहाँले साँच्ची नै हामीलाई उहाँको प्रशंसाको निम्ति हामी जिउन सकौँ भनेर उहाँले हामीलाई नियुक्ति गर्नुभएको छ, उहाँले चुन्नुभएको छ, उहाँले छान्नु भएको छ भन्ने कुराहरू सिकाएको कुरा यहाँनिर भनेको कुरा विशेष गरेर हामी पाउँदछौँ यहाँनिर है। र यो पत्रमा विशेष गरेर पावलले ती मण्डलीहरूको लागि प्रार्थना धेरै गर्दछन् हैन। यहाँनिर अगाडि पनि यहाँ धन्यवाद ज्ञापन अनि प्रार्थनाहरू भनेको छ। र अरू पछिल्लो च्याप्टरतिर हामीले हेऱ्यौँ भने पनि हामीले विशेष गरेर यहाँनिर ती मण्डली एफिसीका मण्डलीको लागि प्रार्थनाहरू गरेको कुराहरू छ। र यो प्रार्थनाहरू गर्दै गर्दाखेरि हैन, यो चिठी लेख्दै गर्दाखेरि विशेष गरेर ख्रीष्टलाई पाएपछिको जीवन र ख्रीष्टलाई पाउनु अघि कस्तो थियो यहाँनिर यो हामी पाउँछौँ। हामी यसलाई हामीले हेर्दै जानेछौँ, वान बाई वान गरेर हामी हेर्नेछौँ। र विशेष गरेर यहाँनिर हाम्रो स्वभावहरू कस्तो थियो, हामी कस्तो थियौँ र कस्तो तरिकाले जिरहेका थिए त, त्यहाँनिर एफिसीका मण्डलीहरूलाई हैन, त्यहाँनिर त्यो कुराहरू उसले यो विशेष गरेर त्यो स्मरण गराउँदै थियो पावलले हैन, त्यो भन्दै थियो, त्यो बताउँदै थियो त्यो कुराहरू। यहाँनिर हामी छोटो एउटा सारांशमा तपाईहरुलाई यो यस हामी सन्दर्भमा हामी यो टपिकमा जानुभन्दा अगाडि मैले भन्न चाहेँ हैन। र विशेष गरेर आज यहाँनिर मैले शीर्षक दिएको चाहिँ विशेष गरेर मृत्युदेखि जीवनमा हामीले प्रवेश गरेका छौँ है। अलिकति लामो भयो कि तर पनि हामीले मृत्युदेखि चाहिँ जीवनमा प्रवेश गरेका छौँ र प्रवेश गरेपछि हामीले जहिले पनि हामी असल काम गर्नुपर्दछ भन्ने कुरा तपाईहरुको माझमा म भन्ने कोसिस गर्दछु आजको दिनमा है। यो शीर्षक अन्तर्गत पनि दुई तिनवटा सानो सानो शीर्षक मैले लिएको छु। म तपाईहरुको माझमा भन्न चाहन्छु। पहिला विशेष गरेर यहाँनिर 1 देखि 3 लाई एउटा शीर्षक दिएको छु हैन, अनि 4 देखि 8 सम्मलाई एउटा, अनि 9 सम्मलाई एउटा र 10 लाई एउटा शीर्षक मैले दिएको छु। विशेष गरेर यहाँनिर विशेष गरेर 1 देखि 3 मा चाहिँ विशेष गरेर संसारमा शैतानको कब्जामा रही हामी पापमय जीवन जिएका थियौँ भनेर मैले शीर्षक दिएको छु, यसलाई उपनाम दिएको छु हैन। र अर्को चाहिँ विशेष गरेर परमेश्वरको महान प्रेम हैन, र उहाँको दया अनि उहाँको र कृपामा धनी भएको कारणले उहाँको अनुग्रहले हामी परिवर्तन भयौँ र साँच्ची नै हाम्रो कामहरूद्वारा होइन, हाम्रो कर्महरूद्वारा होइन, तर उहाँको अनुग्रहले आज साँच्ची नै हामीले जीवन पायौँ। र अर्को कुरा चाहिँ असल कामको निम्ति सृजेको एउटा महत्त्वपूर्ण हामी सिप हौँ परमेश्वरको भनेर मैले एउटा उपनाम यहाँनिर उपशीर्षक दिएको छु, माफ गर्नु नामभन्दा पनि शीर्षक दिएको छु है। प्रार्थना भइसकेको छ, म सबैको निम्ति यहाँनिर पाठ गर्न चाहन्छु। यहाँ यसरी लेखेको छ, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ है, चल्दै थियौ। 3 मा तिनी मध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यो चाहिँ ख्रीष्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा युगहरूमा देखाउनलाई हो। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। आमेन। परमेश्वरको वचन सुनाई अनि पढाइबाट पनि परमेश्वरको महिमा भएको होस्। साँच्ची नै हामी ख्रीष्टलाई नपाउँदाखेरि हामी कस्तो थियौँ त हैन, र हामी ख्रीष्टलाई पाएपछि हामी कस्तो भयौँ र कस्तो हुनुपर्छ भन्ने कुरा विशेष गरेर आज यहाँनिर तपाईँहरू माझमा यहाँनिर प्रस्ट्याउन कोसिस म गर्दछु। यहाँनिर हामी हेर्नेछौँ सुरुमा, तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो भनेर यहाँनिर सुरु गरिएको छ। विशेष गरेर यहाँनिर हामीले बुझ्नुपर्ने कुरा चाहिँ विशेष गरेर तिमीहरू आफ्ना अपराध र पापहरूद्वारा मरेको बेला हैन, मरेको बेला हामी मरेका थिएछौँ हैन, एकपल्ट हामी मरेका थिएछौँ। त्यो मरेको बेला चाहिँ उहाँले तिमीहरूलाई जीवित पार्नुभयो र यहाँनिर पाप र अपराध भन्ने शब्दलाई यहाँनिर हामी चलाइएको छ यहाँ बाइबलमा। विशेष गरेर हामी पाप अनि अपराधलाई कसरी हामी चिन्छौँ हैन, हामी सबैलाई थाहा छ। विशेष गरेर हामी विभिन्न हत्या, हिंसा, विभिन्न क्षतिपूर्ण कामहरू गर्यो भने चाहिँ त्यो चाहिँ एउटा अपराध हुन जान्छ हैन। र पाप भनेको कारण पाप चाहिँ हामीलाई थाहा छ, झुटो बोल्नु पनि पाप होइन। यसै गरेर के भन्छ, झुटो गवाई दिनु, चोर्नु होइन, ठग्नु होइन, घमण्ड गर्नु, अपवित्र हुनु, यी सबै कुराहरू पाप हो। यो पापको ज्याला मृत्यु हो भनेर पनि हामी रोमीको पुस्तकमा हामी पाउँछौँ होइन। पाप गर्दाखेरि के के हुन्छ त भन्ने कुरा हामीले गलातीको पत्रलाई पनि हामीले हेर्न सक्छौँ, त्यो अहिले हामी हेर्नेछौँ है। यहाँनिर विशेष गरेर यो शब्द आएको कारणले यहाँनिर पाप र अपराधमा हामी छुट्याउनु पर्ने कुरा चाहिँ विशेष गरेर अपराध भनेको चाहिँ हाम्रो जुन मानव जीवनमा त्यो एउटा क्षणभङ्गुर शरीरमा भनौँ हाम्रो केही थोकहरू त्यो चोर्नु, लुट्नु अथवा हामी क्षति पुग्नु त्यो अपराध हो होइन भनेर म भन्न चाहन्छु। र विशेष गरेर यहाँनिर संसारमा विशेष यो पापको कारणले गर्दाखेरि हामी एकपल्ट साँच्ची नै शैतानको कब्जामा हामी जिएका थियौँ है। र यहाँनिर म दुई पदलाई म पाठ गर्न चाहन्छु। यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिक अनुसार अनाज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ है। यहाँनिर अलिकति रहस्यको कुरा चाहिँ यहाँनिर आकाशको शक्तिको मालिक अनुसार हैन, यो शब्दलाई मैले खोज्दै थिएँ, मैले पढ्दै थिएँ, मैले हेर्दै थिएँ हैन। यो चाहिँ विशेष गरेर एउटा शैतानको एउटा संज्ञा दिएको शब्द हो हैन। शैतानको कब्जामा, शैतानले जुन राज्य गरेको कुरामा चाहिँ हामी चल्दै थियौँ हैन। यो शैतानिक शक्तिमा चाहिँ हामी चल्दै थियौँ। त्यो चाहिँ शैतानिक शक्ति चाहिँ कस्तो हुन्छ भने जहिले पनि आफ्नो भौतिक चिजहरू, संसारमा देखिने चिजहरूतिर लोभ लालचहरू देखाउने ती कुराहरूमा हामी जिउँदै थियौँ हैन। यहाँनिर अनाज्ञाकारिताको सन्तानमा हैन, परमेश्वरको आज्ञा हैन, परमेश्वरले साँच्ची नै तिमीहरूको जीवन चाहिँ यति मात्रै होइन है, संसारभन्दा अर्को जीवन छ है भन्ने कुराहरू जसरी बताउनुहुन्छ, हामीलाई भन्नुहुन्छ, पवित्र धर्मशास्त्र बाइबलले हामीलाई बताउँछ, ती कुराहरूलाई हामी आज्ञा नगरेर, त्यसलाई आज्ञा उल्लङ्घन गरेर नमानेर हैन, उहाँले भन्नुभएको उहाँको वचनहरू हामी पालन नगरेर हैन, अनाज्ञाकारिताका सन्तान भएर अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ भनेर यहाँनिर पावलले भन्दछन् एफिसीका मण्डलीहरूलाई हैन। एकपल्ट चल्दै थियो हैन, ख्रीष्टलाई पाउनुभन्दा अगाडिको कुराहरू। र यहाँनिर 3 लेखेको छ, तिनी मध्ये हामी सबै पनि शरीर र मनका इच्छा पुरा गरेर पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ भनेर यहाँनिर भन्दछ विशेष गरेर। र यो 2 भनेअनुसार यहाँनिर आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दै थियौ है। यो भनेको तात्पर्य चाहिँ अब चाहिँ नचल है, अब चाहिँ एक अर्कालाई प्रेम गर है हैन, एकले अर्का सबैजना चाहिँ येशू ख्रीष्टमा विश्वास गरेको कारणले ज्योतिमा हिँडडुल गर है भनेर भन्नुभएको खोज्नुभएको हो नि होइन। यहाँनिर किनभने यहाँ एफिसीको 5 यहाँनिर मैले 5:1 र 8 पढ्न चाहन्छु यहाँनिर है। तिमीहरू प्रेममा चल है, तिमीहरू प्रेममा चल जसरी ख्रीष्टले पनि हामीहरूसँग प्रेम गर्नुभयो हैन। ए बाबा, हामीलाई साँच्ची नै येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुभयो, अब त प्रेम गरौँ न हैन। तर मानिस जाति चाहिँ हामी स्वार्थी मानव जाति हो हैन। कसैले हेल्प गर्यो भने, कसैले राम्रो कुरा गर्यो भने हैन, कसैले ए यति धेरै रुपियाँ पैसा दियो भने, हामी त्यो गर्यो भने हामीले दिन्छौँ। हामी एकदमै स्वार्थी, हामी पापी मानिस। तर उहाँले त्यो आफ्नो स्वार्थको लागि गर्नु भएन, हामीलाई अनन्त अनि अनन्त जीवन दिनको लागि हामीलाई प्रेम गर्नुभयो। अनि यहाँनिर 8 पदमा भनिएको छ यहाँनिर, किनकि एकपल्ट तिमीहरू अन्धकारमा थियौ तर अब प्रभुमा तिमीहरू उज्यालो भयौ, ज्योतिका सन्तान झैँ हिँडडुल गर। यहाँनिर फेरि पनि भन्दछन् पावलले, अब त हैन ज्योतिका सन्तान भई हिँडडुल गर हैन, र आत्मिक जीवन जियो हैन, आत्मामा अघि बढ्दै जाऊ यहाँनिर भन्नुहुन्छ हामीलाई।
मलाई एकदमै खुब मलाई मन परेको हो यहाँनिर, तिमीहरू प्रेममा चल, एक अर्कालाई प्रेम गर, एक अर्काको भलो चिताऊ, एक अर्काको प्रार्थना गर, एक अर्काको सुर्ता फिक्री गर, हातेमालो गर, होइन? परमेश्वरले त्यसो भन्नुहुन्छ। हामीले पाप गर्यौँ भने परिणाम के हुन्छ, होइन? हामी न्यायमा परिन्छ। योभन्दा गर्दाखेरि यहाँनिर पाप भन्ने कुरा विशेष गरेर यहाँ गलातीको पत्रलाई पल्टाउनको लागि म अनुरोध गर्न चाहन्छु। यहाँनिर पाप स्वभावका मानिस चाहिँ कस्तो हुन्छ, जो चाहिँ यिनै हुन्, व्यभिचार, अपवित्र, अलिक अघि नै मैले भनिसकेको छु होइन, लम्पटपना, मूर्ति पूजा, तन्त्र मन्त्र, त्यो न बोल्छ होइन, न हामीसँग प्रतिक्रिया दिन्छ। त्यस्तो नगर होइन, त्यस्तो गर्ने कुरा चाहिँ पाप हो है। यहाँनिर पियक्कटपन, डाहा होइन, अश्लील कुराहरू, अपशब्दहरू, ती सबै पापको कारणले गर्दा, पाप स्वभावले गर्दाखेरि हामी बोल्न पुग्छौँ, हामी फस्न पुग्छौँ। यी कुराहरूबाट हामी अलग बस्नु एकदमै आवश्यक छ। र यहाँनिर तलतिर फेरि अझै हामी हेर्नेछौँ। यहाँनिर दोस्रो उसमा यहाँनिर यसरी लेखेको छ, पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। क्रोध भनेको होइन एकदमै रिस, डाहा होइन, अर्काको डाहा गर्ने होइन, अर्काको प्रगति उन्नति हेर्नु नसक्ने, यसका सन्तान थियौँ होइन। यो क्रोध भन्ने शब्द विशेष गरेर धेरै धेरै अलिकति डरलाग्दो कुरा चाहिँ विशेष गरेर परमेश्वर क्रोधित हुनुभयो भने, उहाँ रिसाउनु भयो भने के हुन्छ? हामी न्यायमा परिन्छ होइन। र ती कुराहरू विशेष गरेर यहाँ हिब्रूको पुस्तकले नि भन्दछ। यहाँनिर अघि पनि मैले भन्दै थिएँ, यहाँनिर हिब्रूको पुस्तकमा तपाईँहरूले नपल्टाउनु भए पनि हुन्छ, किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन। हामीले जानी जानी हामी पाप गर्यौँ भने होइन, जानी जानी हामी अपवित्र भयौँ भने साँच्ची नै हाम्रो परमेश्वर चाहिँ क्रोधित हुनुहुनेछ, रिसाउनु हुनेछ। र हामी पुरानो नियममा हामी पाउँछौँ त्यहाँनिर, अस्ति मैले हेर्दै थिएँ त्यहाँनिर एकदमै यहाँ त्यहाँ के भन्छ गन्तीको पुस्तकमा त्यहाँनिर मिरियम र हारुनले चाहिँ त्यो मोसाको विरोध गर्दाखेरि परमेश्वर क्रोधित हुनुभएको कुरा त्यो म स्मरण गर्न चाहेँ। उहाँ क्रोधित हुनुभयो होइन, उहाँ रिसाउनु भयो। साँच्ची नै परमेश्वर एकदमै डरलाग्दो, किनभने यहाँनिर जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरा हो। यहाँनिर हिब्रूको पुस्तकले भन्छ होइन, एकदमै डरलाग्दो कुरा हो, एकदमै भय मान्नुपर्ने कुरा। त्यसो कारणले गर्दाखेरि हामी जानी जानी अब उसो नगरौँ, किनभने हामीले अनुग्रहबाट हामी जीवन पाएका छौँ। हामी परमेश्वरमा अनन्त अनि अनन्त जीवन पाएका छौँ है। र यहाँनिर 4मा भनेको छ यहाँनिर, तर यहाँनिर तर भनेर यहाँनिर शब्द अलिकति फेरिएको छ यहाँनिर होइन, प्रसङ्ग। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। हेर्नुहोस् त, उहाँको महान प्रेम चान्चुने होइन, साधारण होइन। उहाँको महान प्रेमले आज हामीलाई प्रेम गर्नुभयो। यहाँनिर मैले अध्ययन गर्दै थिएँ, यहाँनिर विशेष गरेर धेरै मनपर्ने कुरा चाहिँ मलाई एकदम गहिरिएर अध्ययन गर्दै थिएँ होइन, एउटा येशू ख्रीष्ट हाम्रो परमेश्वर चाहिँ कृपामा धनी भन्ने कुरा अनि महान प्रेम अनि उहाँको अनुग्रह, उहाँको दया, अनि यी तिन चारवटा कुराहरू एकदमै यो शब्दहरूले मलाई मन छोयो होइन। तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो होइन। र कसरी त भन्दाखेरि हामी रोमीको पुस्तकतिर हामी पाउँछौँ कसरी चाहिँ हामीलाई प्रेम गर्नुभयो त। हामी रोमी 5:8 हामी हेर्नेछौँ। यहाँनिर यसरी लेखेको छ, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। आमेन। कसरी चाहिँ उहाँले हामीलाई प्रेम गर्नुभयो त प्रियहरू? उहाँले साँच्ची नै हामी पापी छँदै येशू ख्रीष्टले आफ्नो प्राण त्याग्नुभयो हाम्रो निम्ति, हामी मानव जातिको निम्ति बलिदान हुनुभयो।
भन्ने कुराहरू यो प्रेम गर्नुभयो। त्यत्तिकै महान भनेको होइन, यो चान्चुने कुरा होइन, यो प्रेम गर्नु भन्ने कुरा होइन। यो संसारमा हुँदाखेरि एकअर्कालाई गरिने प्रेम होइन, अथवा बोयफ्रेन्ड गर्लफ्रेन्ड गर्ने प्रेम, त्यस्तो प्रेम होइन। तर उहाँले त सबै मानव जातिलाई एक समान ठान्नुभयो र उहाँले आफ्नो महान प्रेमले चाहिँ प्रेम गर्नुभयो। र 5मा, यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। यहाँनिर विशेष गरेर लेखेको छ, यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। यहाँ जीवित पार्नुभयो भन्ने शब्द यहाँ दुईचोटि लेखेको छ, मैले यहाँ पढ्दै थिएँ होइन। यहाँनिर एकमा पनि एक पदमा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो, अनि यहाँ फेरि 5मा गएर यहाँनिर 5 पदमा भनेको छ, यहाँ चाहिँ ख्रीष्टसँगै जीवित पार्नुभयो होइन। विशेष गरेर हामी कसरी जीवित हुन्छौँ भन्ने कुरा चाहिँ हामी कतिपय नयाँहरूलाई गाह्रो लाग्ला। हामी बप्तिस्मा लिएको कुरा चाहिँ विशेष गरेर हामी पानीको बप्तिस्मा लिएको एउटा त्यो चिन्ह, एउटा जीवित पार्नु भनेको कुरा चाहिँ एउटा चिन्ह हो त्यो होइन। हामी जब बप्तिस्मा लिन्छौँ त्यो चाहिँ ख्रीष्टसँगै हामी क्रुसमा मऱ्यौँ अनि ख्रीष्टसँगै फेरि हामी जीवित पारियौँ, जीवित पारिएको छ भन्ने कुरा एउटा इङ्गित गर्दछ त्यो कुराले होइन। हामी जीवित पारिएको जाति होइन। र अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। यहाँनिर अनुग्रहबाट हामीले साँच्चै नै उद्धार पाएका छौँ र हामी साँच्चै नै जी उठेका छौँ भने त होइन, अथवा ख्रीष्टसँग हामी जीवित भएका छौँ भने त हामी माथिको कुरामा ध्यान लगाउन होइन, स्वर्गको कुरामा हामी ध्यान लगाउन, माथिको कुरामा। हामी कलसीको यहाँनिर 3:1 म पढ्न चाहन्छु, यहाँनिर के भनेको छ भन्ने कुरा तपाईँहरूले नपल्टाउनु भए पनि हुन्छ है। कलसी 3 अध्यायको 1मा, यसकारण यदि तिमीहरू ख्रीष्टसँग जी उठाइएका छौ भने माथिका कुराहरूको खोजी गर, जहाँ ख्रीष्ट हुनुहुन्छ र परमेश्वरको दाहिने बाहुलीपट्टि बस्नुभएको छ। यहाँनिर कति मिठो कुरा होइन। अच्छा, साँच्चै नै हामी ख्रीष्टसँग हामी जीवित भई उठेका छौँ र हामी माथिको कुरामा हामी ध्यान लगाउनु पर्ने कुरा, माथिको कुराको हामी खोजी गर्नुपर्ने कुरा। आज विडम्बना हामी संसारमा जिउँदाखेरि विभिन्न हाम्रो प्रशस्तता, हाम्रो धनहरू, हाम्रो भौतिक चिजहरू हामी खोज्छौँ। यसो गर्दाखेरि खोज्नै पर्ने होइन, खोज्नै पर्छ भन्ने, खोज्नै पर्छ, त्यो गर्नै पर्छ भन्ने कुरा पनि कतिपय हामीले गर्नुपर्छ। किनभने संसारमा हुँदाखेरि जो पनि अलि ऐस आराम खोज्छ होइन, जसले पनि अलिकति आनन्द नै खोज्छ संसारमा हुँदाखेरि। तर प्रायोरिटी चाहिँ केलाई दिने हो भन्ने कुरामा फरक पार्छ होइन। हामी माथिको कुरामा हामी ध्यान लगायो भने अवश्य पनि हामीलाई संसारका थोकहरूमा पनि, संसारका कुराहरू पनि हामीलाई प्रशस्त मात्रामा हामी आशिष दिनुहुन्छ। आमेन। तपाईँ विश्वास गर्नुहुन्छ? साँच्ची नै माथिको कुरामा हामी ध्यान लगायौँ भने, हाम्रो परमेश्वरलाई हामी प्राथमिकता दियौँ भने अवश्य संसारका कुराहरूमा पनि हामीलाई प्रशस्त मात्रामा हामीलाई आशिष दिनुहुन्छ। यसो भन्दा गर्दाखेरि कतिपय गाह्रो छ है हामी क्रिस्चियन जीवन जिउनु, आत्मिक जीवन जिउनु पनि पर्नेछ यता होइन, यता शरीरमा पनि दौडधुप गर्नुपर्नेछ। तर चिन्ता फिक्री नगर्नुहोस्, यो कुरा एकदमै लाभदायक छ कि हामी अनन्त अनन्तसम्म हामी जिउने, हामीलाई जीवित पार्नुभएको, हामीलाई उठाउनु भएको त्यो कुरामा आज साँच्ची नै हामी निश्चिन्त हुनुपर्छ, हामी ढुक्क हुनुपर्दछ, हामी जिउनु पर्दछ। यसो भन्दाखेरि म कतिपय अभावहरू, खाँचोहरू गुज्रिँदै आउँदाखेरि हे प्रभु मलाई यस्तो दिनुहोस्, मलाई यस्तो गर्नुहोस्, यस्तो गर्न चाहन्छु, मेरो योजना यो छ त्यो छ भन्थेँ होइन। कतिपय परमेश्वरले सुन्नुभयो, दिनुभएको छ, अझै पनि दिनुहुन्छ। तर आज हामी के कुरामा हामी केन्द्रित छौँ, के कुरामा हामी मन लगाइरहेका छौँ र के कुरामा हामी ध्यान लगाइरहेका छौँ, त्यो कुराले फरक पार्छ।
आफू पनि के गर्ने हो कि होइन, कसरी चाहिँ परमेश्वरको सेवा गर्न सक्छु होला भन्ने कुराहरूमा अझै पनि म प्रार्थनामा छु होइन। अझ पनि के गरेर चाहिँ कसरी चाहिँ रहने होला जीवनभरि भन्ने कुराहरूमा दौडधुप कतिपय योजनाहरू रच्दछु। तर पनि सबैभन्दा पहिला चाहिँ माथिको कुरामा ध्यान लगाउनु पर्ने होइन। र हामी किनभने हाम्रो परमेश्वरले हामीलाई जीवित पारिकन हामीलाई उठाउनु भएको छ र उहाँले साँच्ची नै हामीलाई त्यो पहल गर्नुभएको छ, हामीलाई मुक्तिको निम्ति सुरुवात गर्नुभएको छ, सुरु गरिसक्नु भइसकेको छ। र अर्को कलसीको 1:13 पनि पढ्न चाहन्छु। यहाँनिर यसरी लेखेको छ, उहाँले हामीलाई अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्ना प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ भनेर यहाँनिर लेखेको छ। यो भनेको चाहिँ यहाँनिर विशेष गरेर र उहाँसँग 6 पदमा यता फेरि जान चाहन्छु, र उहाँसँग हामीलाई उठाउनु भयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। र यहाँनिर मैले मनन गर्दै थिएँ, साँच्ची नै हाम्रो यो पृथ्वीको स्थानभन्दा एकदमै माथिल्लो स्थानमा हामीलाई स्थानान्तरण गर्दै हुनुहुन्छ, गर्नुभएको छ हाम्रो परमेश्वरले। यो कुराहरू भन्दाखेरि एकदमै मलाई एकदमै कति आफूले आफूलाई एकदमै गर्व फिल हुन्छ, किनभने उहाँले स्थानान्तरण गर्नुभयो अथवा हाम्रो स्थान परिवर्तन गर्नुभयो, त्यो पनि उच्चमा, त्यो पनि स्वर्गमा, स्वर्गको सिंहासन स्थानमा परमेश्वरको त्यो दाहिने बाहुलीमा हामीलाई बसाल्नु भएको छ। आमेन। तपाईँ विश्वास गर्नुहुन्छ? आमेन। जोडले भन्नुहोस् न आमेन। साँच्ची नै हाम्रो परमेश्वरले हामीलाई उहाँको दाहिने बाहुली हातमा हाम्रो ठाउँ चेन्ज गरिदिनु भएको छ। त्यो पनि चान्चुने ठाउँमा होइन प्रियहरू, एउटा असल ठाउँमा, एउटा सुख आनन्दमय ठाउँमा हामीलाई परिवर्तन गर्नुभएको छ, हाम्रो स्थानहरू चेन्ज गर्नुभएको छ। परमेश्वर कति महान, आफ्नो येशू ख्रीष्टसँग चाहिँ साँच्ची नै आज हामीलाई उहाँको दाहिने बाहुली हातमा उहाँले हामीलाई लानुभएको छ। यद्यपि हामी उहाँको दया होइन, उहाँको मायाको योग्यको त छैनौँ, हामीले के गरेको छौँ र परमेश्वरको निम्ति? हामी हलेलुया भजन गाउँछौँ, यहाँनिर चर्चमा आउँछौँ होइन। म पनि आफै पनि एकदमै के भन्छ यो च्यालेन्ज, यहाँ शनिबार आउँछौँ, हलेलुया भजन गाउँछौँ, यहाँ चर्चबाट बाहिर निस्केपछि कस्तो जीवन जिउने हो होइन, त्यो कुराहरू पनि हामीले आज याद गर्नुपर्छ। हामीलाई आज योग्यको ठान्नुभयो, उहाँको दयाको योग्यको ठान्नुभयो हामीलाई प्रियहरू। यो शब्दहरू, यो कुराहरू मैले एकदमै मनन गर्दाखेरि एकदमै मेरो हृदय पक्लेर आउँछ कि संसारमा अनि स्वर्गमा अथवा कुनै पनि ठाउँमा यसरी आज हामीलाई सित्तैमा उहाँले आनन्दमय ठाउँमा उहाँले लग्ने मानिस परमेश्वर ईश्वर कोही पनि निस्केको छैन। न मानिस निस्केको छ, न वैज्ञानिकहरू निस्केको छ होइन, न धेरै पिएचडी, धेरै संसार विश्वविद्यालय पढेका धेरै पिएचडी गरेकोहरू मान्छे न निस्किन्छ होइन, न देवी देवताहरू नै निस्किन्छ, न अरूको ईश्वर नै निस्किन्छ। कति महान हाम्रो परमेश्वर हुनुहुन्छ। यो कुरा भन्दै गर्दाखेरि परमेश्वरले दिनुभएको आशिष, परमेश्वरले सुन्नुभएको मेरो प्रार्थनाहरूको मैले एकदमै मनन गर्दै थिएँ र आशिषहरू दिनुभएको छ। हामी यसो भन्दै गर्दाखेरि माथिको कुरा गर्दाखेरि हामीले अघि पनि मैले भने यहाँ संसारमा को कुराहरू हामीले वास्ता गर्ने होइन भन्ने खोजेको होइन, संसारको कुराहरू पनि हामीले वास्ता गर्नुपर्छ। तर एउटा भनाइ मैले सुनेको थिएँ होइन, रुपियाँ पैसा धन सम्पत्ति केही होइन भन्नलाई चाहिँ एकचोटि हामी धनी नै हुनुपर्छ अरे, एउटा भनाइ मैले सुनेको थिएँ होइन। एकचोटि धनी मतलब अलिक प्रशस्तता हुनुपर्छ अरे, त्यो प्रशस्तले, त्यो पैसाले, त्यो रुपियाँ पैसाले आज शान्ति दिन्छ कि दिँदैन? त्यो कुरा हामीले मनन गर्नुपर्दछ। अवश्य पनि त्यो शान्ति दिँदैन, हैन? कतिपय मैले फिल गरेको छु, त्यसले हाम्रो जीवन अनन्तसम्म पुर्याउँदैन प्रियहरू। यो कुरामा निश्चिन्त हुनुपर्दछ। र 8मा यसरी लेखेको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, हैन? परमेश्वर कति ट्यालेन्ट हुनुहुन्छ, हैन? सर्वोच्च परमेश्वर हुनुहुन्छ। उहाँको त्यो वरदान आज साँच्ची नै हामीलाई दिनुभएको छ। त्यो एउटा अनुग्रह, उहाँको सिप, उहाँको त्यो ज्ञान, त्यो पनि स्वर्गीय ज्ञानले आज साँच्ची नै हामीले उद्धार पाएका छौँ। यहाँनिर विश्वासद्वारा, अनुग्रहबाट, हैन? अरू केही पनि चाहिँदैन प्रियहरू। हामीले सुन चाँदी धन रुपियाँ पैसा हामीले दिनु पर्दैन, चढाउनु पर्दैन, मात्रै केवल के त हामीले विश्वास गर्नु पर्दछ। र हामीले विश्वास गरेर साँच्ची नै हामीले उहाँको अनुग्रहबाट हामीले उद्धार पाएका छौँ। र 9मा यसरी लेखेको छ, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ, हैन? कुनै पनि काम गरे बापत, हैन, हामीले उद्धार पाएका छैनौँ, तर बिना सित्तैमा साँच्ची नै परमेश्वरले हामीलाई अनुग्रह गर्नुभयो र उद्धार दिनुभयो, हैन? यहाँनिर धेरै पढे लेखेका बुद्धिजीवी छौँ होला, धेरै अध्ययन गरेका, हैन, धेरै ज्ञान बुद्धिमा हामी धेरै कुरा संसारको कुरा धेरै जान्ने छौँ होला, तर त्यो कुराले उद्धार पाउँदैनौँ। म ठोकुवा साथ भन्दछु र हामी सबैले हामी जान्दछौँ, त्यो कुराले कहिले पनि हामीलाई उद्धार र मुक्ति चाहिँ हामीलाई दिँदैन। भलै हामी मात्र नभएर संसारमा धेरै बुद्धिजीवीहरू, वैज्ञानिकहरू, हैन, धेरै नेताहरू, विभिन्न प्रकारको धेरै धन सम्पत्तिहरू भएको होलान्, तर उद्धार र मुक्ति चाहिँ केवल येशू ख्रीष्टमा मात्रै पाइन्छ। यो कुरा म स्मरण गर्न चाहन्छु, गराउन चाहन्छु। यहाँनिर लेखेको छ, कर्महरूद्वारा होइन, हाम्रो कामबाट होइन, अथवा हामीले गर्ने क्रियाकलापहरूबाट होइन, हामीले बोलेका कुराहरू, हिँडेका कुराहरूबाट होइन, हामीले विश्वास गरेर उहाँको अनुग्रहबाट चाहिँ हामीले उद्धार पाएका छौँ। र अर्को यहाँनिर 10 पदमा रहेको छ, किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरेका उहाँका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। र यहाँनिर यो भन्दै गर्दाखेरि यहाँ एफिसीको यहाँनिर 1:4 यसरी लेखेको छ, यहाँ पहिलेबाटै भनेर यहाँनिर भनिएको छ 1:4 उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हो भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो, हैन? संसारको उत्पत्तिभन्दा अघिबाटै चुन्नुभएको भन्नेको कारण चाहिँ के हो त भन्दाखेरि, हैन, संसारको उत्पत्ति गर्नुभन्दा अगाडि नै उहाँले त्यो सोचिसक्नु भएको छ। उहाँको योजना अनुसार हामी पापी मानव जातिलाई उहाँले बनाउनु भयो, हैन? उहाँको महिमाको निम्ति, उहाँको सोचको कुराहरू, उहाँको योजनाका कुराहरू, हैन, संसारको उत्पत्ति हुनुभन्दा अगाडि नै उहाँले चुन्नुभयो। उहाँले हामीलाई चुन्नुभयो। तर विडम्बना, दुःखको कुरा, संसारका मानिसहरूले अथवा ख्रीष्ट येशूलाई विश्वास नगर्ने मानिसहरूले चाहिँ चिनेका छैनन्। कति दुःख लाग्छ हामीलाई त सुन्दाखेरि दुःख लाग्छ, तर परमेश्वर कति दुखी हुनुहुन्छ होला, हैन?
संसार आफ्नै धुनमा मोज मस्तीमा पियक्कडपन होइन, झै झगडाहरू, हे जीवन यस्तै हो भनेर जिउनेहरू पनि म एकदम सुनेको छु। किनभने कलेज पढ्दाखेरि धेरै अरू साथीहरू थिए होइन। एकचोटि उसमा के भन्छ फिल्ड भिजिटमा गएको, विभिन्न समुदायमा हामी फिल्ड भिजिटमा जान्थ्यौँ। त्यसको क्रममा हामी के भन्छ पोखराभन्दा माथि होइन बेसी सहरको माथि के पो ठाउँ ठ्याक्कै बिर्सेँ, त्यो एउटा गुरुङ बस्ती छ, त्यहाँनिर एउटा टुरिस्ट एरिया, त्यहाँनिर विभिन्न त्यो समुदायको बारेमा रिसर्च गर्नुपर्ने मेरो विषय भएको कारणले गर्दाखेरि त्यहाँ गएको थियौँ। साथीहरू धेरै थिए होइन, त्यहाँ अहिले पनि त्यहाँ दहचोक उता पारीतिरको छेत्री बाहुनहरू धेरै साथीहरू थिए होइन। ए एलिसा यही हो जिन्दगी। बरु एकजना गुरुङ साथी थियो विमला भन्ने, कतिजनाले चिन्नुहुन्छ, ऊ र म चाहिँ बरु अलग्गै होइन। त्यो कुराबाट हामी चाहिँ त्यो कल्चरमा हुर्केको मान्छे चाहिँ यो छुँदै नछुनु, सुँगुरको मासुहरू छुँदै नछुनु भने त्यो कल्चर त्यो समुदायबाट छ नि, ए उनीहरू डङ्का डङ। त्यो किन त्यो आफैले आफैलाई नचिन्नु अथवा म चाहिँ यस्तो गर्नुहुन्न है अथवा एक किसिमको त्यो डर बिनाको एउटा संसारमा जीवनहरू जिउँछ क्या संसारको मान्छेहरू। एकदमै म क्रिस्चियन हुनुमा त्यही भएर म गर्व गर्छु। एउटा डर ला यसमा चाहिँ हाम्रो पवित्र शास्त्र बाइबलले अथवा परमेश्वरले त यो हुनु दिन्न, यो गर त्यो नगर भन्ने कुरा दिनुभएको छ है भन्ने कुरा त मलाई ज्ञान भएको छ नि होइन। ए लाखौँ लाखौँ पैसा कमाएर यति धेरै मेरो मसँग ज्ञान बुद्धि पो नहोला त होइन। तर त्यो कुरा म जानेको कारण त्यो कुरामा एकदमै गर्व फिल गर्थेँ। र त्यो एउटा अनुशासित जीवन जिउने एउटा आधार हो हामी विश्वासीहरू चाहिँ। हामीलाई माथिको कुरा मात्रै दिइएन, तर यहाँ संसारमा जिउँदाखेरि कसरी संसारमा हामी जिउनुपर्छ भन्ने कुरा पनि हामीलाई परमेश्वरले राखिदिनु भएको छ। उहाँले हामीलाई ज्ञान, उहाँले बुद्धि दिनुभएको छ। यहाँनिर म भन्दै थिएँ, किनकि सृजना गरेको उहाँका हातका सिप हौँ, हामी ती बमोजिम हिँडौँ भनेर यहाँनिर लेखेको छ। हामीले साँच्ची नै यहाँ ती बमोजिम हामी हिँडौँ, किनभने येशू ख्रीष्टले हामीलाई उद्धार दिनुभएको छ, येशू ख्रीष्टले हामीलाई मुक्ति दिनुभएको छ होइन। येशू ख्रीष्टले हामीलाई, येशू ख्रीष्टसँगै परमेश्वरले हामीलाई जीवित पारिनु भएको छ होइन। त्यसै कारणले हामी एउटा परमेश्वरको वचन अनुसार हामीले उहाँको वचनलाई पालन गरेर हामीले हिँड्नु एकदमै जरुरी छ। र यी कुराहरू भन्दै गर्दाखेरि म यो सबैलाई हामीले समेटेर हेर्दाखेरि विशेष गरेर आफ्नो अपराधको कारण होइन शैतानको अधीनमा चलेका थियौँ, तर प्रभु येशू ख्रीष्टले अनुग्रहमा, प्रभु येशू ख्रीष्टको अनुग्रहले उद्धार पाएर आज नयाँ जीवन र असल काममा हामी नियुक्त भएका छौँ। हामी असल कामको निम्ति हामी नियुक्त भएका छौँ भने त हामी घरिघरि हामी पाप नगरौँ, हाम्रो परमेश्वरको इच्छा बमोजिम हामी हिँडौँ। हामीलाई यही परमेश्वरको वचनले भन्दछ कि साँच्ची नै यूहन्ना 3:16 सबैलाई आउँछ होइन। परमेश्वरलाई किन परमेश्वरले साँच्ची नै उहाँको आफ्नो एकलौटे पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् होइन। हामी ख्रीष्टमा आधारित रहेर, हामी परमेश्वरमा आधारित रहेर आज हामी हाम्रो जीवन हामी जिउनु पर्दछ। किनभने परमेश्वरको जीवित वचन पालन गर, उहाँको वचन अनुसार चल, किनकि सबै कुराको अन्त्य अथवा निष्कर्ष चाहिँ त्यही हो होइन। यहाँनिर उपदेशको पुस्तकमा म तपाईँहरूको माझमा पढ्न चाहन्छु। यहाँनिर उपदेशको 12:13 यहाँनिर लेखेको छ, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही हो। यहाँनिर अर्को कुरा, अर्को शब्द आयो, विशेष गरेर परमेश्वरको भय राख्नु, उहाँको आज्ञा पालन गर्नु, उहाँको इच्छा अनुसार हिँड्नु, किनभने हामी मानिस जातिले गर्नुपर्ने हाम्रो कर्तव्य यही हो भन्दछ उपदेशकको पुस्तकले।
र म अब अन्तिम अन्तिममा आएको छु। यहाँनिर अर्को पनि एउटा रोमीको 6:13 पाठ गर्न चाहन्छु। आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याइएका मानिसहरू जस्तै आफैलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। आमेन। साँच्ची नै त्यो दुष्टताको संसारमा होइन, शैतानको कब्जामा होइन, तर परमेश्वरसँग होइन, उहाँको धार्मिकताको साधन जस्तै हाम्रो परमेश्वरमा हामी अर्पण हुनुपर्दछ, उहाँमा समर्पित हुनुपर्छ, उहाँको इच्छा अनुसार होइन, उहाँ अनुसार हामी आज जिउनु पर्दछ। कि हामी साँच्ची नै उहाँको भय मान्नुपर्छ, उहाँको आज्ञा मान्नुपर्दछ। के आज साँच्ची नै परमेश्वरले भन्नुभए अनुसार उहाँले हामीलाई अनुग्रह दिनुभयो, उहाँले मुक्ति दिनुभयो, उहाँले उद्धार दिनुभयो, हाम्रो पाप स्वभावहरू धोइ पखालिकन उहाँको रगतले धोएर हामीलाई शुद्ध सिद्ध बनाउनु भएको भयो भन्ने कुरामा तपाईँ विश्वास गर्नुहुन्छ? आमेन। हामीले विश्वास गर्नुपर्छ, किनभने यो चाहिँ एउटा व्यवस्थाको समय होइन, यो चाहिँ एउटा अनुग्रहको युग हो। हामीलाई येशू ख्रीष्टले अनुग्रह दिनुभएको छ हैन, उहाँले हामीलाई सित्तैमा दिनुभएको छ कि हामीले कुनै पनि थोकहरू हामीले दिएका छैनौँ, त केवल सित्तैमा उहाँले हामीलाई प्रेम गर्नुभयो अनि उहाँले हामीलाई उद्धार अनि मुक्ति दिनुभएको छ। हुन्छ, म एउटा अन्तिममा पद पढ्नेछु र म अन्तिम गर्न चाहन्छु। यहाँनिर अघि पनि मैले पढ्दै थिएँ, यहाँनिर फेरि पनि यसलाई म पढ्न चाहेँ। किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यो भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन। 27मा, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहनेछ। यो पदलाई एकदमै ध्यान दिउँ है हामी। साँच्ची नै हामीले जानी जानिकन यो चाहिँ पाप हो, यो चाहिँ गर्नु नहुने कुरा है भनेर हामीले जानी जानी हामी पाप गऱ्यौँ भने अब उसो हामी इन्साफमा पर्छौँ, डरलाग्दो स्थितिमा हामी पुग्छौँ र उहाँको क्रोधको अग्नि मात्र रहनेछ, भस्म हुने हैन, क्षणभङ्गुर हुने, हामी जीवन नै हामी पाउँदैनौँ भन्ने कुरा। त्यसैले यो म तपाईँहरूलाई एउटा चुनौती छोड्न चाहन्छु कि हामी क्रिस्चियन भएर एउटा असल क्रिस्चियन भएर जिउनु अनि क्रिस्चियन ए म क्रिस्चियन हो भन्नु र एउटा असल क्रिस्चियन हुनुमा धेरै फरक छ प्रियहरू। किनभने हामी माथिको कुरामा ध्यान लगाउने हामी जातिहरू हौँ, माथिको कुरामा हामी मन लगाउने जातिहरू हौँ। माथिको कुरामा हामी ध्यान लगायौँ भने साँच्ची नै एउटा सुन्दर जीवन बन्छ, आशिषित जीवन हामीले जिइन्छ, प्रशस्तको जीवन जिइन्छ, शान्तिपूर्ण जीवन जिइन्छ। यसो भन्दै गर्दाखेरि कतिपय हामीले भनेको बेला, सोचेको बेला हामी पाउन सक्दैनौँ होला, तर ती कुराहरू विभिन्न उतार चढावहरू आए पनि र परमेश्वरले आफ्नो समयमा सबै कुरा पुरा गर्नुहुन्छ। र अन्तिममा म के भन्न चाहन्छु भने, म अब अन्तिम गर्न चाहन्छु, ख्रीष्टमा नयाँ जीवनको अर्थ चाहिँ विश्वासीहरू अब आफ्नो पुरानो पापपूर्ण मार्गमा हिँडिरहेको छैन, तर अब पवित्र आत्माद्वारा परमेश्वरको महिमा गर्ने काममा हिँड्न सुसज्जित छौँ र हुनुपर्दछ। आमेन, आमेन। हामीले एकचोटि अनुग्रह, हामी उद्धार पाइसकेका छौँ। अब हामी पापमा छौँ, संसार पापी छ होइन, हामी चुक्छौँ, हामी गल्ती गर्छौँ त होइन। हामीले उद्धार पाएपछि पायौँ पायौँ स्थायी रूपमा होइन, पर्मानेन्टली हामीले उद्धार पाइसकेका छौँ। त्यसैले अब हामी पापमा हिँडिरहेको छौँ भन्ने भनेको होइन, तर उहाँले उद्धार दिइसक्नु भएको कारणले गर्दाखेरि उहाँको महिमाको कामहरू गर्नको निम्ति आज हामी सुसज्जित हुनुपर्दछ र भइसकेका छौँ र छौँ।
भन्दै तपाईँहरूको माझबाट आजको वचन म यही भन्न चाहन्छु। म यो पनि अनुरोध गर्न चाहन्छु, मेरो जीवन चाहिँ अनन्तको जीवन, माथिको जीवन छ है भन्ने कुरा नबिर्सौँ, होइन? एक अर्कामा छरछिमेकीमा देखा सिखी गरेर हामी बाधा परीक्षामा हामी नपरौँ, हामी बेकारको जीवन नजिउँ, पापमा नफसौँ, होइन? यही भन्न चाहन्छु। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। म छोटो प्रार्थना गर्न चाहन्छु। सर्वशक्तिमान महान जीवित परमेश्वर पिता, म तपाईँ परमेश्वरलाई धन्यवाद भन्दछु। आज साँच्ची नै तपाईँ परमेश्वरले हामीलाई तपाईँको अनुग्रहबाट आज हामीले नयाँ जीवन पाएका छौँ। हामी जीवित भएका छौँ। हामी जीवित भइकन हामी उठेका छौँ। हामी स्वर्गको सिंहासन स्थानमा हामी स्थानान्तरण भएका छौँ। प्रभु, हामी के दिन सक्छौँ र केवल तपाईँलाई हामी धन्यवाद भन्दछौँ आजको दिनको लागि, तपाईँ परमेश्वरको जीवित वचनको लागि म तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु। यी कुराहरू मनन गर्दै हामी अगाडि बढ्न सकौँ र हामी माथिको कुरामा हामी ध्यान दिन सकौँ। सबै अन्तर्विन्ती प्रार्थना चढाउँदै तपाईँ परमेश्वरलाई धन्यवादको भेटीहरू चढाउँछु तपाईँ ख्रीष्ट येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, जय मसीह।